विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको एकाइ 9 मा रहेको योग भन्ने पाठका सबै प्रश्नका उत्तरहरू लिएर उपस्थित भएका छौँ। आउन सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, प्राणायाम भनेको के हो? हाम्रो शरीरको श्वास प्रश्वासलाई चलाउने, रोक्ने र शरीरभरि फैलाउने कार्य प्राणायाम हो। 2 नम्बर प्रश्न छ, वज्रासन भनेको के हो? यसका फाइदा लेख्नुहोस्। घुँडा खुम्च्याएर घुँडाले भुइँमा टेकी घुँडामा हात राखी कम्मर सिधा पारेर गरिने आसन नै वज्रासन हो। वज्रासनका फाइदा निम्न छन्। घुँडा, गोडा, गोलीगाँठा, पैताला आदिमा राम्रो कसरत हुन्छ। पाचन प्रणालीलाई बलियो बनाउँछ, एकाग्रता बढाउने र चिन्तन शक्तिको विकास गर्छ, जोर्नीको दुखाइ कम गर्छ, टाउको दुख्ने रोग कम गर्छ, रक्तचापको समस्या कम गर्छ आदि। 3 नम्बर प्रश्न, सुखासनको अभ्यास कसरी गरिन्छ? सुखासनको अभ्यास गर्ने तरिका यस प्रकार छ। सुरुमा जमिनको सतहमा योग म्याटमाथि गोडा सिधा पारेर बस्ने, दायाँ गोडालाई घुँडाबाट मोडेर बायाँ तिघ्राको मुनि राख्ने, बायाँ गोडालाई पनि घुँडाबाट मोडेर दायाँ तिघ्राको मुनि राख्ने, दुवै हातलाई घुँडामाथि ज्ञान मुद्रामा हत्केला आकाशतर्फ फर्काउँदै राख्ने, कम्मर, गर्दन र टाउकोलाई सिधा पारेर राख्ने, यसै गरी पटक पटक अभ्यास गर्ने। 4 नम्बर, अर्ध हलासन गर्ने तरिका उल्लेख गर्नुहोस्। अर्ध हलासन गर्ने तरिका यस प्रकार छ। जमिनमा उत्तानो परेर पिठ्यौँ अर्थात् मेरुदण्डको भरमा सुत्ने, दुईवटै हातलाई शरीरसँगै दायाँ बायाँ हत्केलालाई जमिनतर्फ फर्काएर राख्ने, दायाँ गोडालाई नखुम्चाइकन सिधा माथि आकाशतर्फ लैजाने र बिस्तारै तल जमिनमा फिर्ता ल्याउने, फेरि बायाँ गोडालाई पनि नखुम्चाइ जमिनबाट माथि सिधा उठाउने र बिस्तारै जमिनमा फिर्ता ल्याउने। यो तरिका 5 पटक अभ्यास गर्ने र अन्तमा दुवै गोडालाई सँगै माथि उठाई बिस्तारै जमिनमा फिर्ता ल्याउने। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।